नमस्कार सबैजनालाई। आज हामी लेसन 6 मा चाहिँ चुजिङ the right theme पढ्नेछौँ र प्र्याक्टिकल पनि गर्नेछौँ। हामीले थिम भनेको के हो बुझ्न जरुरी छ। थिम भनेको चाहिँ एउटा स्ट्रक्चर हो, त्यही स्ट्रक्चरको आधारमा हामीले वेबसाइट चाहिँ बिल्ड गर्छौँ। फर इक्जाम्पल, जसरी हामीले घर बनाउनको लागि नक्सा कोर्छौँ, त्यही नक्सा अनुसार हाम्रो घर बन्नेछ, त्यसरी नै हामीले जुन थिम सेलेक्ट गर्छौँ त्यस्तै प्रकारको हाम्रो वेबसाइट बन्नेछ। एज सिम्पल एज that है। अब यो ढिला नगरिकन म तपाईँलाई कुन थिम सेलेक्ट गर्दा बेस्ट हुन्छ भनेर भन्न गइरहेको छु। सुरुमा हाम्रो सबै कम्प्याटिबल भएको थिम चाहिँ के छ भन्दाखेरि एस्ट्रा हो। हजुरहरूले सुन्नुभएको थिम होला, यो चाहिँ एकदम पपुलर पनि छ। र यो किन सेलेक्ट गर्ने चाहिँ नि हामीले भन्दाखेरि यो चाहिँ एकदम लाइट वेट छ अनि हाइली कस्टमाइजेबल थिम्स पनि हो। यस थिमबाट हामीले पर्सनल, बिजनेस, इ-कमर्स सबै वेबसाइटहरू बनाउन सकिन्छ। र अर्को मेन कुरा भनेको यसको चाहिँ मोबाइल रेस्पोन्सिभ छ, looks good on all devices. जस्तै हाम्रो ल्यापटपमा, ट्याब्लेटमा, मोबाइलमा, योमा सबैमा हाम्रो वेबसाइट खोल्यो भने चाहिँ एकदम राम्रो तरिकाले देखाउनेछ र युजर फ्रेन्डली पनि हुनेछ। त्यसपछि अर्को भनेको चाहिँ यो थिमको फिचर भनेको चाहिँ फास्ट एन्ड लाइट वेट हुन्छ यो चाहिँ, अनि does not slow down your website. यसले चाहिँ तपाईँको यो थिमले चाहिँ स्लो बनाउने छैन र वेबसाइट नै फास्ट नै हुनेछ। अर्को भनेको SEO friendly, helps with the better Google ranking. SEO भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो, जो चाहिँ हामीले गुगल जस्तो सर्च इन्जिन प्लेटफर्ममा हामीले केही टाइप गऱ्यो भने यसले हाम्रो वेबसाइटलाई सक्दो अगाडि अथवा नम्बर 1 तिर ल्याउन प्रयास गर्नेछ। र अर्को रहेको छ कम्प्याटिबल विथ प्लगइन्स। हामीले यो वर्डप्रेस वेबसाइट बनाउँदाखेरि यदि एलिमेन्टरबाट काम गर्ने हो भने यसमा चाहिँ हामीले प्लगइनहरू इन्स्टल गर्न पर्नेछ अलि धेरै नै। त्यही कारणले चाहिँ work well with the Elementor, WooCommerce etcetera. Elementor भनेको हाम्रो चाहिँ ड्र्याग एन्ड ड्रप गरेर वेबसाइट बनाइन्छ। वुकमर्स भनेको एउटा इ-कमर्स प्लेटफर्म हो जसलाई इ-कमर्स बनाउन चाहिँ हेल्प गर्नेछ। र अर्को भनेको चाहिँ रेगुलर अपडेट्स एन्ड सपोर्ट्स, यसमा चाहिँ अपडेट भइराखेको हुन्छ। र प्रिभेन्ट सेक्युरिटी इस्यु, केही सेक्युरिटी आएछ भने चाहिँ यसले प्रिभेन्ट गर्छ। र यो चाहिँ हाइली डिमान्ड थिम हो। र यसमा हामीले पेड भर्जन पनि किन्न सक्छौँ थिम, अथवा हामीले फ्रीमा पनि धेरै थरीको हामीले थिमहरू युज गर्न सक्छौँ एस्ट्राको माध्यमबाट। र अब ढिला नगरिकन यो के हो र कता हुन्छ भनेर हामी वर्डप्रेसको ब्याकएन्डमा आउँ। र सर्वप्रथम तपाईँहरू आफ्नो ट्याबमा आउनुहोस् र सधैँको जसरी आफ्नो वेबसाइट खोल्नको लागि के गर्नुहोस् भन्दा डोमेन नेम हान्नुहोस्। मेरो केसमा चाहिँ डोमेन नेम भनेको demo.digitaldeepak.com। अनि तपाईँहरूले छुटाउने नहुने कुरा वेबसाइट खोल्नु छ भने wp-admin भनेर टाइप गरिदिनुहोस्, स्ल्यास गर्नुहोस् अनि इन्टर गर्नुहोस्। यति गरेपछि तपाईँको युजर नेम र पासवर्ड राख्ने ठाउँ आउँछ र आफ्नो युजर नेम राख्नुहोला। मेरो केसमा युजर नेम भनेको डेमो छ र पासवर्ड चाहिँ आफूले सेक्रेट नै राख्नुहोला। अब यसपछि युजर नेम र पासवर्ड राखिसकेपछि तपाईँहरूले लगइनमा क्लिक गर्नुहोस्। र हाम्रो यो वर्डप्रेसमा चाहिँ केही छैन, अहिले केही इन्स्टल पनि गरेको छैन। र सर्वप्रथममा मेन छुटाउनै नहुने भनेको मैले अघि नै भनिसकेँ हजुरलाई, थिम सेलेक्ट गर्ने हो पहिला सुरु। हामी एपियरेन्समा जाउँ, थिम्समा जाउँ। एपियरेन्समा यसमा टच गरेपछि यतापट्टि देखाउँछ थिम्स भनेर, यसमा क्लिक गर्नुहोस्। र थिम्समा क्लिक गरिसकेपछि तपाईँहरूको सुरुमा एक्टिभमा के देखाइरहेको छ भन्दाखेरि 2025 थिम देखाइरहेको छ। र यो थिम कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने यसमा होभर गरेर भिजिट साइटमा चाहिँ open link in new tab गर्नुहोस्। र यो चाहिँ यस्तो प्रकारको रहेको छ थिम चाहिँ, जसमा चाहिँ my blog, sample पेजहरू यसै यसरी राखेको छ। र हामीले यो थिम युज गर्दैनौँ कि हामीले के टाइप गर्छौँ भन्दाखेरि यसमा आएर एड न्यू थिम गर्नुहोस्। यहाँ आएर एड न्यू थिममा सर्च गर्नुहोस् एस्ट्रा भनेर, ASTRA एस्ट्रा भनेर इन्टर गर्नुहोस्। त्यसपछि सुरुमै आएको छ हाम्रो एस्ट्रा भन्ने थिम र यसलाई के गर्नुहोस् भन्दा सिम्पली इन्स्टल गर्नुहोस्। र हरेक वेबसाइटमा मात्र एउटा थिम मात्र युज गर्न पाइन्छ हामीले, सिङ्गल वेबसाइटको लागि सिङ्गल थिम युज गर्न पाइन्छ। र अघिको हाम्रो त्यो यो 2025 भन्ने यो उस चाहिँ यसले रिप्लेस गरिदिनेछ एस्ट्राले। र मेरो वेबसाइटमा के हुनेछ भन्दाखेरि एस्ट्रा मात्र इन्स्टल गर्नेछु एज अ थिम बिल्डर। र एकैछिन टाइम लाग्नेछ यो चाहिँ इन्स्टलिङ हुन। हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको थिमहरू पनि रहेको छ बजारमा। र त्यसमा के हुन्छ भन्दाखेरि यिनीहरू थिम लिँदाखेरि एकचोटि आफूले रिसर्च पनि गर्नुपर्ने हुन्छ र कस्तो खाले कम्पनीले अथवा अर्गनाइजेसनले पब्लिस गरेको हो भनेर हेर्न नि पर्ने हुन्छ। र इन्स्टल भइसकेको छ र तपाईँले अहिले फेरि एक्टिभेट पनि अटाइदिनुहोस्। र एक्टिभेट अटाइसकेपछि अब हामीले गएर थिम्समा एकचोटि क्लिक गरियो भने हाम्रोमा के छ, एस्ट्रा भन्ने कस्टमाइजमा आएको छ र एक्टिभमा देखाएको छ। यानि कि हामीले हाम्रो वेबसाइटमा एस्ट्रा थिमलाई इन्स्टल गऱ्यौँ। र अब हामीले चाहिँ हाम्रो वेबसाइट कसरी खुल्छ भनेर हेरौँ। यो चाहिँ सुरुको थिम थियो भने र हाम्रो अबको साइट एस्ट्रा युज गरेपछि कस्तो खाले थिम बन्दो रहेछ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसरी बन्दो रहेछ। यो भनेको सुरुमा हामीलाई डिफल्टमा दिएको हो भने यो भनेको हाम्रो चाहिँ पछि हामीले एस्ट्रा थिम युज गरेपछि यो प्रकारको इन्टरफेस आएको छ। र आज थिमको बारेमा यति नै। अब नेक्स्ट लेसनमा हामी तपाईहरूलाई भेट्नेछौँ। Thank you everyone.